किसानप्रति उत्तरदायी, मजदुरप्रति उत्तरदायी, व्यवसायीप्रति उत्तरदायी त्यो खालको ब्याङ्कको व्यवस्थापन हुनुपर्छ भनेर भनेका छौँ। तसर्थ साथीहरू, हामीलाई अहिले पीडा छ, यो पीडाबाट एउटा क्रान्ति जन्मिन्छ, दुःख र कष्टबाट क्रान्ति जन्मिन्छ, आन्दोलनबाट क्रान्ति जन्मिन्छ। जब पीडा र दुःख पाएका मान्छेहरूको सङ्गठित शक्ति निर्माण हुँदै गयो भने हामी निश्चय पनि आन्दोलनका माध्यमबाट सशक्त भएर हामी यो देशका निमुखा गरिब जनताको पक्षमा एउटा ऐतिहासिक परिवर्तन ल्याउन सफल हुनेछौँ। हामीले त भनेका छौँ, यो दशक, यो 80देखि 90 भित्रको दशक भनेको कसैलाई भोट हाल्ने, कसैलाई चुनाव जिताउने दशक हुने छैन हाम्रो लागि। हामी पीडितहरू झन्डै 19 लाख मान्छेहरू आज ब्याङ्क पीडितहरू छन्। आज झन्डै 12-13 लाख मान्छेहरू प्रत्यक्ष लघुवित्त पीडितहरू छन्। आज झन्डै 8 लाख मान्छेहरू तपाईँको चाहिँ मिटरब्याज पीडितहरू छन्। आज भलै दर्ता प्रक्रियामा 60-70 हजार होलान्, कहीँ तमासु दर्तामा 2-3 लाख होलान्, कहीँ जी प्रकारमा 1-8 लाख होलान्, यी प्रकारमा जी प्रकारमा परिचालनमा होलान्। तर सबै समग्र गर्ने हो भने यो देशमा साँच्चीकै ब्याङ्क पीडितहरू, लघुवित्त पीडितहरू र मिटरब्याज पीडितहरू एक ठाउँ उभिने हो भने ऐतिहासिक जनविद्रोह हुन्छ भन्ने कुरा हामीले प्रशस्तै देखेका छौँ। त्यो तयारीमा लाग्यौँ। आज हाम्रो जमिन उठाएर कहीँ लगिदिने वाला छैन साहु महाजनले, जमिन त्यहीँको त्यहीँ बस्छ।